ल सबजनामा नमस्कार है। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय शिक्षा प्रणाली योजना सम्पूर्ण जिल्लाहरूमा कहिले लागू भइसकेको थियो? अप्सन क 2028, 2030, 2032, 2035। सबै जिल्लामा राष्ट्रिय शिक्षा प्रणाली योजना कहिले लागू भइसकेको थियो भनिएको छ। कहिले होला लागू भइसकेको? कमेन्ट गर्दै जाउँ सबैजना। कहिले लागू भइसकेको थियो त? 2032 सालमा लागू भइसकेको थियो है। कहिले त? 2032मा राष्ट्रिय शिक्षा प्रणाली योजना लागू भइसकेको थियो। ल, प्रश्न नम्बर 2 हेरौँ। नेपालको शिक्षा प्रणालीमा हाल कति तह र संरचनामा सञ्चालित छ भनेको छ। 3 तह र 7 संरचना, 4 तह र 6 संरचना, 3 तह र 8 संरचना, 5 तह र 7 संरचना। कति होला? कति तह र संरचनामा सञ्चालित छ हाल शिक्षा प्रणाली? 3 तह र 7 संरचनामा सञ्चालित छ है। 3 तह र 7 संरचनामा यो के छ त? सञ्चालित छ। प्रश्न नम्बर 3, विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्दा राष्ट्रिय शिक्षा प्रणालीको कुन पक्षमा ध्यान केन्द्रित गर्नु उपयुक्त हुन्छ भनेको छ। अप्सन क शिक्षकको तलब वृद्धि, अप्सन क शैक्षिक सामग्रीको प्रयोग, अप्सन क पाठ्यक्रमको समयानुकूल परिमार्जन, अप्सन ग विद्यालयको भौतिक पूर्वाधार। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्दा राष्ट्रिय शिक्षा प्रणालीको कुन पक्षमा ध्यान केन्द्रित गर्नु उपयुक्त हुन्छ त? पाठ्यक्रमको समयानुकूल परिमार्जनमा हैन ध्यान केन्द्रित गर्न के हुन्छ त? बढी उपयुक्त हुन्छ है। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको काम कर्तव्य र अधिकारमा कुन पर्दैन भनेको छ। सहक्रियाकलाप सञ्चालन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, विद्यालयको नामाकरण, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय। के होला यस प्रश्नको सही उत्तर? सहक्रियाकलापमा सञ्चालन। स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहको काम कर्तव्य र अधिकार सहक्रियाकलापमा सञ्चालन हो। ल, प्रश्न नम्बर 5 हेरौँ। आजीवन शिक्षाको अवधारणाले केलाई जनाउँछ? विद्यालय तहको शिक्षा, निश्चित उमेरसम्मको विद्यार्थीलाई दिइने शिक्षा, जन्मदेखि मृत्युसम्म निरन्तर चल्ने सिकाइ प्रक्रिया, प्राविधिक तथा जीवनोपयोगी शिक्षा। के होला? के होला यस प्रश्नको सही उत्तर? यो जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहने सिकाइ प्रक्रिया हो है। जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहने के हो त? यो प्रक्रिया हो, यो आजीवन शिक्षा हो। ल, समावेशी शिक्षाको मुख्य उद्देश्य के हो? अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा दिनु, सबैलाई एउटै कक्षामा राखेर विशेष तरिकाबाट शिक्षा दिनु, विविधतायुक्त विद्यार्थीहरूलाई एकै ठाउँमा शिक्षा प्रदान गर्नु, माथिका सबै। के होला यस प्रश्नको सही उत्तर? यस प्रश्नको सही उत्तर रहेको छ विविधतायुक्त विद्यार्थीहरूलाई एकै ठाउँमा शिक्षा प्रदान गर्नु, हैन। यो समावेशी शिक्षाको के हो त मुख्य उद्देश्य यही हो। ल, कक्षामा फरक सिकाइ शैली भएका विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्न कुन शिक्षण विधि प्रयोग गर्नु उपयुक्त हुन्छ? व्याख्यान विधि, परियोजना कार्यविधि, हैन। यो युजिङ मल्टिपल मेथड्स भनेको बहुविधिको प्रयोग भनेको यो बहु हो है, बहुविधिको प्रयोग, हैन। प्रश्नोत्तर विधि, क्वेसन एन्सर मेथड भनेको कक्षामा फरक सिकाइ शैली भएका विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्न शिक्षण विधि कुन विधि उपयुक्त हुन्छ भनेको। यो मल्टिपल मेथड्स जुन छ, युजिङ मल्टिपल बहुविधिको चाहिँ प्रयोग चाहिँ के गर्नु यो सबैभन्दा बढी के हुन्छ त उपयुक्त हुन्छ है। अब बहुविधिले विभिन्न शैलीमा शिक्षण गर्ने भएकोले अब यो मल्टिपल मेथड्स भयो, हैन। ल, गुणस्तरीय शिक्षाको नवीनतम चिन्तन अन्तर्गत यसले कुन पक्षमा सबैभन्दा बढी जोड दिन्छ भनेको छ? विद्यार्थीको परीक्षामा उत्कृष्ट नतिजा, शिक्षकको योग्यता र क्षमता, सिकाइ उत्कृष्टता र विद्यार्थीको सर्वाङ्गीण विकास, विद्यालयको भवन। गुणस्तरीय शिक्षाको नवीनतम चिन्तन अन्तर्गत यसले कुन पक्षमा सबैभन्दा बढी जोड दिन्छ त? कुन पक्षमा होला? कुन पक्षमा होला सबैभन्दा बढी जोड दिने? यसले जोड दिने भनेको सिकाइ उत्कृष्टता र विद्यार्थीको सर्वाङ्गीण विकासमा, हैन। यसले सबैभन्दा बढी के गर्छ त जोड दिन्छ। नवीनतम गुणस्तरीय शिक्षाको मुख्य भनेको मूल कुरा भनेको यही हो, सिकाइ उत्कृष्टता र विद्यार्थीको सर्वाङ्गीण विकासमा सबैभन्दा बढी जोड दिन्छ। ल, अब हरित शिक्षा भनेको छ, यसको अवधारणा कसरी वातावरण संरक्षणमा सहयोग गर्छ? यसको अवधारणाले यसले हरियाली ठाउँमा मात्रै विद्यालय खोल्न प्रोत्साहन गर्छ। यसले विद्यार्थीहरूलाई वातावरण सम्बन्धी ज्ञान र चेतना प्रदान गर्छ। यसले प्लास्टिकजन्य वस्तुहरूको प्रयोगमा प्रतिबन्ध लगाउँछ। यसले विद्यालयमा बगैँचा बनाउन प्रेरित गर्छ। हरित शिक्षाको अवधारणाले कसरी वातावरण संरक्षणमा सहयोग गर्छ? कसरी सहयोग गर्छ होला? यसले कसरी गर्छ भने यहाँ हेरौँ है, अप्सन ख रहेको छ, अप्सन ख is right answer रहेको छ। यसले विद्यार्थीहरूलाई वातावरण सम्बन्धी ज्ञान र चेतना प्रदान गर्छ कि वातावरण सम्बन्धी के गर्छ? ज्ञान र चेतना प्रदान गर्छ। आलोचनात्मक सोच बढाउन सबैभन्दा बढी के हुन्छ त यो तपाईँको विद्यार्थीहरूलाई वातावरण सम्बन्धी ज्ञान र चेतना चाहिँ प्रदान यसले हरित शिक्षाले यो अवधारणाले वातावरण संरक्षणमा के गर्छ? सहयोग प्रदान गर्छ। ल, आलोचनात्मक सोचको विकासका लागि कक्षामा कस्तो क्रियाकलाप गराउँदा उपयुक्त हुन्छ भनेको छ।
पाठमा भएका प्रश्नहरूको उत्तर लेखाउने, विद्यार्थीहरूलाई वाद विवाद र छलफलमा सहभागी गराउने, धेरै परियोजना कार्यमा सहभागी गराउने, शिक्षकको निगरानीमा समूह कार्य तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने। के होला? क्रिटिकल थिङ्किङको विकासका लागि कक्षामा कस्तो क्रियाकलाप गराउनु सबैभन्दा बढी उपयुक्त हुन्छ भनेको हो, हैन? यो विद्यार्थीहरूलाई वाद विवाद र छलफलमा सहभागी गराउने हो, हैन? आलोचनात्मक सोच बढाउन सबैभन्दा बढी के हुन्छ त? यो उपयुक्त हुन्छ। विद्यार्थीहरूलाई वाद विवाद र छलफलमा सहभागी गराउन यो सबैभन्दा बढी उपयुक्त हुन्छ है। ल,